इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुन्नुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ समन जीसी हो। म चाहिँ आफूलाई पारलैङ्गिक पुरुष भनेर आइडेन्टिफाई गर्छु अनि मेरो प्रोनाउन्स चाहिँ he him हो। अनि म ओरिजिनली चाहिँ पाल्पाबाट हो। अहिले चाहिँ काठमाडौँमा चाहिँ पढाइको सिलसिलामा आएको हो, तर अहिले पढाइ सँगसँगै एनजिओ युनिटी फर चेन्ज भन्ने संस्था छ, त्यसमा पनि काम गरिरहेको छु।
तपाईँले पारलिङ्गी पुरुष भन्नुभयो नि, अलिकति परिभाषा दिनुहुन्छ? किनभने कतिजना हामीलाई हेर्नेहरूलाई थाहा नहुन पनि सक्छ नि त।
पारलैङ्गिक पुरुष भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ ट्रान्समेन अथवा ट्रान्सजेन्डर मेन पनि भनेर भन्छ। पारलैङ्गिक पुरुषहरू भनेको चाहिँ त्यस्तो व्यक्तिहरू हो जो चाहिँ जन्मदाखेरि चाहिँ बालिका भएर होइन, असाइन फिमेल एट बर्थ पनि भन्छ, बालिकाको रूपमा जन्मनुहुन्छ भजाइना र पाठेघर लिएर। र उहाँलाई चाहिँ समाजले चाहिँ छोरी जन्मियो अथवा फलानाको छोरी भयो, बालिका भयो, भोलि बिहान ज्वाइँ लिएर आउँछ भन्ने खालको एउटा एक्सपेक्टेसन राख्छ समाज परिवारले। तर हुर्कँदै बढ्दै गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जुन आफ्नो जन्मदा लिएर आउनुभएको जैविक लिङ्ग छ, असाइन फिमेल एट बर्थ, र उहाँको जेन्डर आइडेन्टिटी चाहिँ पछि गएर मिल्दैन। उहाँले चाहिँ आफूलाई बालिका अथवा महिला नभएर चाहिँ आफूलाई पुरुष आइडेन्टिफाई गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ पारलैङ्गिक पुरुष अर्थात् ट्रान्सजेन्डर मेल भनेर चाहिँ भन्छ।
हो, किनभने कतिजनाले अब थाहा पाउनुहुन्न नि त, बुझ्नुहुन्न नि त। सो तपाईँले जुन ट्रान्सम्यानको डेफिनेसन दिइरहँदा, तपाईँ आफै ट्रान्सम्यान भनेर आइडेन्टिफाई गरिरहँदाखेरि तपाईँको पहिचानले समन जीसीलाई कति गाह्रो बनाएको छ?
पहिचानले एकदमै धेरै गाह्रो बनाइरहेको छ होइन। मेरो जेन्डर आइडेन्टिटीको कारणले गर्दाखेरि मलाई डेली बेसिसमा एकदम धेरै च्यालेन्जेसहरू, बेरियर्सहरूको सामना गर्नु परिरहेको छ। यसको कारण भनेको चाहिँ समाजलाई चाहिँ छोरा र छोरीभन्दा बाहेकका लैङ्गिकता बोकेका मान्छेहरू हुन्छन् भन्ने कुरा बारेमा अलिकति अवेरनेस होइन, अलिकति चेतना छैन। र यो कुराहरू कतै पाठ्यक्रमहरूमा अथवा कतै पनि छलफल पनि गरिँदैन, प्लस स्कुलमा पनि कहिले पढाइँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो आइडेन्टिटी छोरा, त्यो समाजले जुन विश्वास गर्ने भनौँ न, जुन समाजले चाहिँ छोरा र छोरी मात्र हुन्छ भन्ने खालको, मेरो जेन्डर आइडेन्टिटीको कारणले चाहिँ धेरै डिस्क्रिमिनेसनहरू चाहिँ भोग्नु परिरहेको हुन्छ। मेरो परिवारमा त अलिकति एक्सेप्ट भएको भएर, एक्सेप्टेन्स भएको भएर त्यति साह्रो गाह्रो थिएन, मलाई सहज नै थियो। तर घरबाट बाहिर निस्किसके पछाडि समाजले हेर्ने दृष्टिकोण अथवा स्कुलमा टिचरहरूले, साथीहरूले गर्ने जुन व्यवहार चाहिँ अलिकति फरक खालको हुन्थ्यो होइन। मैले चाहिँ आफूलाई अलि बच्चैबाट अलिक फरक छु भन्ने थाहा थियो, तर म एक्ज्याक्टली के हो भन्ने कुरा त त्यति बेला थाहा थिएन, किनभने त्यस्तो मान्छेहरू मैले कतै देखेको पनि थिएन आफू जस्तो, र कतै टिचरहरूले पनि स्कुलमा पढाउनु हुँदैन थियो। त्यो भएर म आफै अन्यलमा थिएँ र त्यही माथि केटाको जस्तो व्यवहार देखाउँदा होइन, अलिक केटाहरूकै हरेक क्रियाकलापमा बढी रुचि हुँदाखेरि चाहिँ अलिकति समाजले चाहिँ सिधै जुन यो समुदायको लागि बोलिने अपशब्दहरू छ होइन, सुन्नै नसक्ने शब्दहरू चाहिँ सिधै अगाडि पनि भन्नुहुन्थ्यो। र मैले पटक पटक मलाई समन जीसी भनेर चिनाउन खोज्दाखेरि होइन, छोरा भएर, छोरी भएर किन छोरा जस्तो गरेको तिमी, तिम्रो यो कारणले गर्दाखेरि भोलि बिहान तिमी आफैले दुःख पाउँछौ, तिमी सबैबाट तिरस्कृत हुन्छौ, त्यही भएर तिमी यस्तो नगर भनेर चाहिँ साथीहरूदेखि लिएर समाजको व्यक्तिहरूले चाहिँ पटक पटक मलाई चाहिँ त्यो हुन्छ नि, अलिकति डर जस्तो चाहिँ देखाउनुहुन्थ्यो।
तर अब उहाँहरूसँग डिल गर्नलाई, समाजसँग, अब अहिले तपाईँले फ्यामिली एक्सेप्टेन्सको कुरा पनि गर्नुभयो नि होइन, सहज त थिएन होला नि परिवारलाई भन्नलाई पनि?
यस्तो छ, हाम्रो समुदायको धेरै साथीहरूको चाहिँ फ्यामिलीबाट नै सपोर्ट हुँदैन, तर मेरो चाहिँ एकदम एक्सेप्सनल केस भनौँ होइन। म यो कुरामा चाहिँ एकदम धेरै गर्व गर्छु कि मलाई परिवारमा त्यति गाह्रो भएन खुल्नको लागि। किनभने मेरो बाबा टिचर हो, तर टिचर भए पनि उहाँलाई यो समुदायको बारेमा पक्कै पनि थाहा थिएन। तर उहाँलाई चाहिँ यो तेस्रो लिङ्गी भनेर संविधानले भनिसकेपछि त त्यसको बारेमा थोरै चाहिँ उहाँ अवेर हुनुहुन्थ्यो। अनि त्यो कुरा थाहा भएको भएर मैले घरमा गर्ने एक्टिभिटिजहरूबाट उहाँलाई शङ्का त थियो, यो छोरी भनेर हामीले हुर्काइरहेछौँ तर यो अलिक फरक छ, कतै यो त्यही समुदायबाट नै हो कि भन्ने खालको चाहिँ थियो, तर भन्न सक्नुभएको थिएन। अनि मैले पनि आफूलाई चाहिँ खुलाउन त्यो आवश्यक ठानेन त्यो बेलामा। र कोभिडको बेलामा हो म घरमा ओपन आउट भएको। अनि त्यो गर्दाखेरि बुवाले एक दिन, मम्मी दिदी हुनुहुन्थ्यो अनि म थिएँ, अनि त्यति बेला बुवाले चाहिँ आफैले नै अप्रोच गर्नुभयो, तिमी के हो, केटीसँग बोलेको देख्छु फोनमा पनि, अब रुचिहरू पनि सबै कपडाहरू लगाउने, कपालहरू केटाकै छ, कतै तिमी तेस्रो लिङ्गी हो र भनेर सिधै भन्नुभयो। अनि त्यो भन्दाखेरि मलाई कति पनि डर लागेन। त्यो बेला चाहिँ म ट्रान्सम्यान हो भन्ने कुरा मैले मजाले आफूलाई आइडेन्टिफाई गरिसकेको थिएँ। अनि मलाई चाहिँ मैले कुनै टाइममा गएर भने पनि मेरो फ्यामिलीले चाहिँ मलाई स्वीकार्छ होला नै भन्ने थियो, स्वीकार्नु हुँदैन होला भन्ने त्यस्तो केही थिएन। बुवाले आफैले त्यो अप्रोच गरिसकेपछि मैले मजाले भनेँ। अनि त्यो भनेपछि बुवाले एकदमै मजाले, ठिक छ, तिम्रो अब खुसी नै यही हो भने हामी पनि त्यही खुसी हुनपर्छ, यो कुरा एकदम प्राकृतिक कुरा हो, अब उनीहरूको पनि एउटा समुदाय हुन्छ, उनीहरूलाई छुट्टै खालको तनाव छ होइन, भेदभाव छ, उनीहरूलाई समाजले बुझेको छैन भनेर चाहिँ जुन भन्नुभयो उहाँले, त्यो सुनेर चाहिँ मलाई एकदमै, म त एकदमै धेरै लक्की रहेछु भन्ने भयो। अनि पछि साथीहरूको कुराहरू सुन्दा पनि धेरैको फ्यामिलीबाट नै त्यो स्वीकार नगरेको कुराहरू सुनिराख्दाखेरि चाहिँ मैले चाहिँ धेरै राम्रो फ्यामिली पाएको रहेछु भन्ने कुरामा प्राउड पनि हुन्छ, फ्यामिलीको जुन सपोर्ट र त्यो एक्सेप्टेन्स देख्दाखेरि चाहिँ।
जस्तो अहिले तपाईँले भन्नुभयो कोभिडको टाइममा बुवाले आफैले अप्रोच गर्नुभयो हो कि होइन भनेर सोध्नुभयो भन्नुभयो। सो कोभिडभन्दा अगाडि परिवारसँग त्यसरी नखुल्दा र कोभिडको टाइममा परिवारको बुवाले नै अब त्यसरी हो भनेर सोध्नुहुँदा त्यसपछि कुनै भिन्नताहरू आउँदो रहेछ परिवारसँग खुलेर आफ्नो बारेमा भनिसकिसकेपछि र नभन्दाखेरिको त्यो बिचको त्यो पिरियडमा त?
पक्कै पनि धेरै नै फरक थियो। सुरुमा अब आफै नै एक्लै आफूसँगकै लडाइँ थियो होइन, म को हो भन्ने कुरामा आफूलाई पहिचान गर्न नसक्दा, जस्तो मेरो केटी साथीहरू थियो, केटा साथीहरू थियो, उनीहरूलाई होइन केटालाई केटीहरू मन परिरहेको छ, केटीहरूलाई केटा मन परिरहेको छ, तर चाहिँ मलाई त्यस्तो नहुने कि केटी भएर जन्मे पनि केटा मनपर्ने, किन यस्तो हुन्छ, म अरूभन्दा फरक छु भन्ने थाहा हुँदा हुँदै पनि त्यो आफ्नो आइडेन्टिटी के हो, म किन मेरो साथीहरू जस्तो नर्मल छैन, आफूलाई नै कि ममै नै हो कि खराबी जस्तो चाहिँ लागिरहेको थियो। तर त्यो कसैसँग सेयर गर्न नसक्दाखेरि चाहिँ एकदम धेरै छटपटी हुन्थ्यो होइन। मलाई सानो एजमा म 10 पढ्दा पढ्दै डिप्रेसनको सफरर पनि हो त्यति बेला, त्यसमा मेरो आइडेन्टिटी पनि कतै न कतै कनेक्ट छ जस्तो लाग्छ मलाई। अनि त्यो भन्दाखेरि साथीहरूलाई भन्न खोज्थेँ, व्यवहार पनि देखाउँथेँ, अलिकति उनीहरूसँग क्लोज हुन खोजेँ, तर त्यो भन्दाखेरि चाहिँ मलाई केटी साथीहरूले नै एकदम धेरै वार्न गर्थ्यो कि तिमी किन यस्तो गरेको, कस्तो केटा जस्तो भनेर। उनीहरूले नै त्यस्तो अलिक फरक तरिकाले हेर्दा मन नपराउँदाखेरि चाहिँ त्यो डरले पनि म खुल्न सक्दिनँ थिएँ। झन् फ्यामिलीसँग त आफै भन्न सक्ने कुरै भएन। त्यो भन्न नसक्दाखेरि चाहिँ एकदम छटपटी थियो, किन के हुन्छ होला, कस्तो हुन्छ होला। अब फ्यामिली सँगसँगै रिलेटिभ्सहरू हुन्छ, सोसाइटीको कुरा हुन्छ होइन, बुवा अब टिचर भइसकेपछि उहाँको साथीहरूको कुरा हुन्छ, के सोच्ला मलाई, मलाई केटी मनपर्छ, मेरो पार्टनर छ, भोलि बिहान लिएर आउँदाखेरि यो सोसाइटीले एक्सेप्ट गर्ला कि नगर्ला भन्ने डर छुट्टै थियो। तर कोभिडको टाइममा जुन बुवासँगको कुरापछि म आफूलाई खुलाएँ, त्यसपछि चाहिँ मलाई एकदम धेरै रिलिफ भयो होइन। सबैभन्दा ठुलो भनेको परिवार हो, परिवारको नै सपोर्ट छ भने सोसाइटीले त जे भने पनि केही हदसम्म त परिवार पनि साथमा छ भने त्यस्तो फरक नपर्दो रहेछ भनेर जे होस् अझै धेरै केही गर्छु भन्ने खालको चाहिँ आत्मविश्वास एकदम बढेर आयो।
हो, जस्तो अब अहिले कतिजनाको त परिवारले एक्सेप्ट गर्नु पनि भएको छैन होइन, घर परिवार हुँदाहुँदै पनि परिवार छोडेर बस्न बाध्य हुनुहुन्छ। सो अहिले हामीलाई हेरिरहनु भएको यदि कुनै परिवारहरू हुनुहुन्छ भने केही भन्न चाहनुहुन्छ उहाँलाई?
म चाहिँ परिवारलाई के मेसेज दिन चाहन्छु भन्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ जहिले पनि छोरा र छोरी अथवा महिला र पुरुष मात्र हुन्छ अनि एकदम बाइनरी सिस्टम छ हाम्रो समाजको। र त्यो परिवारको पनि गल्ती देख्दिनँ म, किन भन्दाखेरि हाम्रो संरचना नै त्यस्तै किसिमको छ, कतै पढाइँदैन, कतै खुलेर छलफल गरिँदैन। यदि त्यस्तो खालको मान्छेहरू छ भने पनि अलिकति त्यो सोसाइटीमा नै एक्जिस्ट गर्दैन कि यो त हुनै हुँदैन अथवा यसलाई के मानसिक बिरामी भयो कि भन्ने खालको सोचहरू छ। म चाहिँ सबैभन्दा के भन्न चाहन्छु भन्दाखेरि आमा बुवाले चाहिँ छोरा र छोरी बाहेकका यौनिकता बोकेका बच्चाहरू पनि हुन्छन् भन्ने कुरा बुझ्न एकदम आवश्यक छ, होइन? र के सोच्नुहुन्छ भन्दाखेरि यो कम्युनिटीको भयो अथवा यो छोरा र छोरीको डेफिनेसनमा आफूलाई फिट गरेन भने उसले केही गरेर खान सक्दैन कि, होइन, उसको फ्युचर नै छैन भन्ने खालको धेरै कुराहरू पनि हुनसक्छ। तर त्यो जे भए पनि त्यो त तपाईँ आफ्नै बच्चा हो नि त, होइन? छोरा होस् कि छोरी होस् कि ट्रान्सम्यान होस् कि नन बाइनरी होस्, जे भए पनि तपाईँले उसलाई एक्सेप्ट गर्नुभयो भने ऊ पनि अरू बच्चाले जस्तै धेरै प्रोग्रेस गर्न सक्छ, होइन? मेरो इक्जाम्पल दिँदाखेरि सायद मेरो फ्यामिलीले मलाई एक्सेप्ट नगरेर त्यति बेलै तिमी केटी जस्तो हुनुपर्छ भनेर कतिको बिहे पनि गरिदिनुहुन्छ। त्यस्तै गरेको भए सायद म कतै यो मेन्टल्ली गाह्रो भएर, डिप्रेस भएर, होइन, केही गर्छु भन्ने क्षमता भएको भए पनि आफ्नो क्षमता खुम्चाएर बस्नु पर्थ्यो होला। तर मलाई मेरो फ्यामिलीले सपोर्ट गरिराख्दाखेरि मैले राम्रोसँग पढेँ, अहिले पढेर जब पनि गरिरहेको छु। 3 वर्ष भयो मैले आफ्नो पढ्नको लागि, बस्नको लागि सबै आफै इन्डिपेन्डेन्ट छु, होइन? त्यही भएर फ्यामिलीको सपोर्ट चाहिँ एकदम म्याटर गर्छ। तपाईँको छोराछोरी जेसुकै होस्, तपाईँले सपोर्ट गर्नुभयो भने चाहिँ उसले धेरै हुन्छ नि, छोरा र छोरी जसले आफूलाई महिला र पुरुष मात्र नभएर हामी जस्तो ट्रान्सम्यान, लेस्बियन जे भए पनि तपाईँले सपोर्ट गर्नुभयो, उसलाई साथ दिनुभयो टाइममा भने उसले पनि जुन छोरा र छोरीले मात्र राम्रो गर्छ, होइन, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, राम्रो गर्छ, नाम राख्छ भन्ने किसिमको जुन प्राउड फिल गर्नुहुन्छ प्यारेन्ट्सहरूले, हाम्रो कम्युनिटीको साथीहरू पनि त्यत्तिकै एबल हुनुहुन्छ। बस तपाईँहरूको साथ र सपोर्टको चाहिँ उहाँहरूलाई एकदम धेरै जरुरत हुन्छ भनेर भन्न चाहन्छु।
हस्, हुन्छ। आशा गरौँ उहाँहरूले चाहिँ जुन तपाईँको अनुभवहरू सेयर गरिरहँदाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ भन्ने आशा चाहिँ गरौँ। अब अलिकति तपाईँको अहिले लको स्टुडेन्ट पनि हुनुहुन्छ, होइन?
हजुर।
सो ल नै किन त?
खासमा यसको चाहिँ एकदमै रमाइलो कथा छ। मैले चाहिँ ल पढ्छु, मलाई एकदम पढ्ने इच्छा हुन्छ नि, चाहना भएर चाहिँ पढेको होइन। मलाई चाहिँ पहिल्यैदेखि साइन्स पढ्ने एकदम इच्छा थियो। अनि पछि चाहिँ एग्रिकल्चरमा चाहिँ मलाई एकदम धेरै एग्रिकल्चरमा इन्ट्रेस्ट थियो। ब्याचलर्समा चाहिँ मैले यो एग्रिकल्चर पढ्छु भन्ने हिसाबले म साइन्स नै गर्छु भन्ने सोचेको थिएँ। तर मैले अघि पनि भने, मलाई कुनै पोइन्टमा 10मा हुँदाखेरि मलाई डिप्रेसनको सफरर भएर मैले पढाइ एकदम धेरै बिगारेँ, होइन। मैले 2-3 वर्ष रेगुलर औषधि पनि खाएको थिएँ त्यति बेला, अहिले त छोडिसकेँ, आफैले कन्ट्रोल गर्न सक्ने भयो। त्यो कारणले चाहिँ मेरो सी एकदमै बिग्रियो। अनि साइन्स पढ्नको लागि चाहिँ म्याथ र साइन्समा चाहिँ बी बी ल्याउनु पर्थ्यो। अनि मेरो चाहिँ साइन्समा बी थिएन, सी प्लस समथिङ थियो। मैले एकदम नराम्रोसँग बिगारेको कारणले मैले साइन्स पढ्न पाएन। अनि त्यस पछाडि के पढ्ने भन्ने कुरा भयो। म्यानेजमेन्टहरू अरूमा मलाई पढ्न रुचि नै थिएन। त्यति बेला ठ्याक्क यो पहिला चाहिँ बिएलएलबी गर्नु पर्थ्यो प्लस टू पछि, कि त एलएलबी गर्नु पर्थ्यो ब्याचलर्स गरिसकेपछि, डबल ब्याचलर्स। तर त्यति बेला चाहिँ ठ्याक्क कालिका भन्ने कलेजले चाहिँ पहिलोचोटि त्यो कोर्स लिएर आएको थियो कि त्यो हुन्छ कि हुन्न भन्ने पनि कन्फर्म थिएन, टियुले अप्रुभ दिइसकेको थिएन, दिन्छ कि दिन्न भन्ने त्यो अन्यलतामा थियो। त त्यही पनि बुवा बुझ्दै जाँदाखेरि चाहिँ त्यहाँ ल खुले रहेछ, त्यसमा पढ्ने कि भन्नुभयो। अनि मलाई म्यानेजमेन्ट र अरू अब आर्ट्सहरू भन्दा चाहिँ त्यही नै बेटर लागेको भएर म त्यसरी चाहिँ ठोक्किन पुगेको हो लसँग चाहिँ।
मैले खासमा सोध्न खोजेको चाहिँ किनभने कतिजना अहिले पछिल्लो समयमा हाम्रो समुदायको साथीहरू, किनभने हामीले त लिगल रिकग्नेसनकै कुराहरू गरिरहेछौँ, अनि अब लयरहरू पनि एकदमै कमै पाउँछौँ, किनभने जति पनि मुद्दा हाल्नु पऱ्यो भने पहिला सुरु त लयरलाई पढाउनु पर्ने हुन्छ क्या हामीले, एलजिबिटिआई भनेको को हो, किन छौँ हामी, अनि मुभमेन्टमा के भइरहेछ, हामीले यो चाहिँ किन फाइट गर्दैछौँ भन्ने कुराहरू बुझाउनु पर्ने हुन्छ। त्यही इन्टेन्सनले तपाईँले चाहिँ एज अ लको स्टुडेन्ट भएर लको सेक्टरमा जानुभएको हो कि भनेर मैले खासमा सोध्न खोजेको।
होइन होइन, त्यस्तो थिएन। किनभने जब मैले 11 12मै प्लस टू नै ल पढ्दाखेरि चाहिँ म त्यति बेला आफ्नो आइडेन्टिटीलाई लिएर अन्यलमा थिएँ। एउटा समुदाय हुन्छ, अरू व्यक्तिहरू पनि छन् भन्ने मलाई आइडियै थिएन, होइन। अनि त्यसरी चाहिँ म ठोकिएँ। तर पछि मैले प्लस टू सकेर म बिएलएलबी गर्न काठमाडौँ आइसकेपछि चाहिँ साथीहरूसँग जोडिँदै जाँदाखेरि, आफूलाई पहिचान गरेर आइसकेपछि चाहिँ मैले त एकदम राम्रो विषय पढेको रहेछु भन्ने चाहिँ मलाई पछि गएर चाहिँ रियलाइज भएको थियो।
कुनै सोच्नु भएको छ पछि गएर म लको स्टुडेन्ट हुँदै गर्दाखेरि चाहिँ अब म यो ठाउँसम्म चाहिँ पुगेर चाहिँ केही गर्छु समुदायको लागि? अब तपाईँ अहिले संस्थासँग पनि जोडिरहनु भएको छ, अब लिगली कतिपय कुराहरूमा फाइट पनि गरिरहनु भएको छ होइन, अनि ग्याप्सहरू पनि कति धेरै छ नि त। सो त्यो सँगै कनेक्ट त हुन्छ डट काहीँ न काहीँ होइन, पर्सनली पढिरहनु भएको छ, प्रोफेसनली पनि संस्थासँग जोडिएर काम गरिरहनु भएको छ। सो त्यो अवस्थामा चाहिँ अब यो वर्षपछि चाहिँ मैले यो गर्छु भन्ने कुनै त्यस्तो सोचहरू चाहिँ बनाउनु भएको छ?
मैले ल पढिराख्दाखेरि चाहिँ मैले केही न केही गर्छु भनेर त पक्कै पनि सोचेको थिएँ। अझै सुरु सुरुमा आफूलाई आइडेन्टिफाई गरिसके पछाडि, समुदायसँग जोडिसके पछाडि चाहिँ एकदम धेरै समस्याहरू रहेछन्, यसलाई चाहिँ कानुनी रूपमा चाहिँ एकदम धेरै अवरोधहरू छ होइन, यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै धेरै भएको थियो। तर बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ त्यति सजिलो रहेन रहेछ होइन, फिल्डमा गएर काम गर्न त गाह्रो पो रहेछ, कसैले बुझेकै छैन, यो कुरा बुझाउनु पर्यो होइन। अनि हरेक कुराको लागि चाहिँ लिगल्ली, अब कुनै कुराको लागि हामीले केही चाहन्छौँ भने पनि हामी लिगल्ली नै जानुपर्ने होइन, नागरिकताको लागि अथवा बिहे दर्ताको लागि पनि एकदम धेरै बेरियर्सहरू छ होइन, कुनै स्पष्ट खालको कानुनहरू छैन। त्यो भएको भएर केही गर्छु भन्ने थियो मलाई चाहिँ पहिल्यैदेखि लोकसेवा, मेरो बुवा पनि त्यो लोकसेवा अन्तर्गतकै कर्मचारी, अनि जहिले पनि लोकसेवा गर्नुपर्छ भन्ने भएको भएर म चाहिँ लोकसेवा नै गर्छु, भोलि बिहान गएर केही नभए पनि यो शाखा अधिकृत अथवा भनौँ न यो सरकारी वकिल हुँदै चाहिँ म न्यायाधीशसम्म हुन्छु, जिल्ला न्यायाधीशसम्म भन्ने खालको थियो। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब नागरिकता छैन एउटा कुरा, नागरिकतामा महिला भनेर छ, यदि म सरकारी सेवामा लड्न गएँ भने पनि त्यो महिलाकै कोटाबाट उठ्नुपर्ने हुन्छ। अनि म चाहिँ त्यो भएर गइसकेपछि जिन्दगीभर आफूलाई चाहिँ हुन्छ नि सर अथवा सर नभएर चाहिँ मिस, म्याडम भनेर सम्बोधन हुनुपर्छ त्यो कार्यस्थलमा भन्ने कुराले चाहिँ मलाई त्यो म त्यो ठाउँको लागि होइन भन्ने भएन, मेरो म धेरै मिस जेन्डरिङको प्रब्लम हुन्छ भनेर मैले त्यो एउटा देखेको सपनै त्यागिदिएँ।
म्याडम
अब अहिले त म मेरो ब्याचलर्स पनि सकियो, मैले रिसेन्टली यो बारको पनि लाइसेन्समा नाम निकालिसकेँ, अब सर्टिफिकेट मात्रै हातमा आउन बाँकी छ। र सङ्घ संस्थासँग काम गर्दै गर्दाखेरि चाहिँ म धेरै प्रोग्रामहरूमा एडभोकेसी त गरिरहेको हुन्छु होइन, अब तर पनि त्यति धेरै कुराहरू सुनिँदैन, सुनेर पनि अब नसुनेको जस्तो गर्नुहुन्छ कि होइन, भने जस्तो सजिलो छैन। त्यही पनि यो एडभोकेसी चाहिँ कन्टिन्यू अगाडि गइरहेको छ होइन। म अब ल रिलेटेड भनौँ न अझै मास्टर्स गर्नको लागि चाहिँ बाहिर जाने प्लान पनि गरिरहेको छु। र मैले चाहिँ जे होस् आफ्नो पढाइ सँगसँगै जुन संस्थामा काम गरेको छु त्यो कामलाई चाहिँ कसरी कनेक्ट गरेर गर्न सक्ने कामहरू चाहिँ सबै गर्छु भन्ने चाहिँ सोचिरहेको छु।
जस्तो एउटा कानुनको विद्यार्थी अनि सँगसँगै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्ति, अनि अब अहिले त त्यही अधिकारको लागि लड्ने अधिकारकर्मी, सो यो कनेक्सन, यो तिनटै कनेक्सनले गर्दाखेरि चाहिँ कानुन बुझ्नलाई अझ सहज हुँदो रहेछ।
यो चाहिँ एकदमै अब कानुनहरू पनि यति धेरै हुन्छन् होइन, मान्छेले चाहिँ सबै थाहा हुन्छ भनेर सोच्नुहुन्छ, तर यति धेरै कानुनहरू हुन्छन्, प्लस हरेक कानुनहरू चाहिँ संशोधन भइरहेको हुन्छ, खारेज भइरहेको हुन्छ, नयाँ आइरहेको हुन्छ, त्यही भएर त्यो सबै थाहा हुन्छ भन्ने पनि होइन। तर यो कम्युनिटीमा भइसकेपछि चाहिँ अरू कानुनहरू के कस्तो छ भन्ने कुरामा पनि हाम्रो समुदायसँग चाहिँ कुन कानुन कनेक्ट गर्न सकिन्छ, कुन कानुनले चाहिँ हाम्रो अधिकारको बारेमा बोल्छ अथवा भइरहेको कुन कानुनमा चाहिँ हाम्रो अधिकार पनि अझै हुन्छ नि मिल्छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै आफूलाई पनि उत्सुकता हुने, अनि प्लस कुनै प्रोग्रामहरू भइराख्दाखेरि चाहिँ कसरी मैले चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ यो कानुनसँग अथवा यो लजहरूसँग, रेगुलेसनसँग, एक्टसँग कनेक्ट गरेर बोलौँ भन्दाखेरि भन्ने कुरामा चाहिँ त्यो एकदम धेरै अपडेट चाहिँ हुँदो रहेछ होइन, के छ कस्तो छ भनेर बुझ्दाखेरि जे होस् केही हदसम्म चाहिँ हुन्छ नि अब हाम्रो समुदायलाई यसले यो कानुनको परिभाषाभित्र पनि पर्छ अथवा पढ्दा पढ्दै पनि कसरी छुटिरहेको छ भन्ने कुराहरूलाई त्यो एनालाइसिस गर्न चाहिँ एकदम सहज हुन्छ।
जस्तो अब हुन त धेरैवटा कुरामा ग्याप्सहरू छ, अब अहिले मान्छेहरूले बाहिरबाट हेर्दाखेरि संवैधानिक अधिकार पाएको छँदैछ त भन्ने त्यो पनि छ नि त एउटा किसिमको चाहिँ समुदायहरू। तर अब संवैधानिक अधिकार मात्र हाम्रो लागि इनफ चाहिँ हुँदैन, त्यहाँबाट जति पनि कानुनहरू त्यो कानुनहरूमा समावेश भएन भने त संविधानमा मात्र हक अधिकार सीमित हुन्छ। एउटा चाहिँ समुदायको लको स्टुडेन्टले देख्नुभएको ग्याप्सहरू होइन, विशेष गरी यो कानुनहरू नै बन्दाखेरि या संशोधन गर्दाखेरि नै कति कुराहरू समावेश हुँदैन नि, जस्तो के कुराहरू चाहिँ त्यसमा समावेश हुनु आवश्यकता छ ताकि त्यो नीति नियम चाहिँ एलजिबिटिआई फ्रेन्डली हुन सक्छ?
अब कानुनहरू बन्दाखेरि चाहिँ के ल्याकिङ भइरहेको छ भन्दाखेरि जो कानुन बनाउने व्यक्तिहरू हुनुहुन्छ, पोलिसी मेकरहरू होइन, जो चाहिँ त्यो ओहदामा हुनुहुन्छ कानुन बनाउने, उहाँहरूलाई नै हाम्रो विषयमा अवेर हुनुहुन्न। प्लस एउटा कारण चाहिँ के जस्तो पनि लाग्छ भन्दाखेरि कम्युनिटीको मान्छेहरू कोही पनि त्यो लेभलसम्म पुग्न सक्नुभएको छैन। किन सक्नुभएको छैन भन्दाखेरि उहाँहरू क्यापेबल नभएको होइन, तर राज्यको जुन किसिमको संरचना छ त्यसले गर्दाखेरि चाहिँ त्यसमा स्थान नपाउँदाखेरि धेरै मान्छेहरूलाई यसको बारेमा थाहा छैन। र अब संविधान पनि हाम्रो अहिले 2072को संविधान त संसारकै उत्कृष्ट संविधान, नमुनै संविधानको रूपमा चिनिएको छ होइन। तर पनि अब त्यसमा हेर्नुहुन्छ भने पनि एकदम धेरै कुराहरू चाहिँ कतै न कतै आएको छ होइन। धारा 12, 18, 42मा त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेरै आएको छ, तर त्यो आउँदा आउँदै पनि त्यो चाहिँ केवल कागजमा मात्र सीमित छ भनौँ न, त्यो व्यवहारमा चाहिँ केही पनि छैन। अब आफ्नो पहिचान अनुसारको नागरिकता भनेको छ होइन, तर अब नागरिकता इभन उसले अब संविधानले त अन्य भनेर दिने हो, तर त्यसको लागि पनि कति धेरै लिगल बेरियर्स छ। अस्ति एउटा साथीले भन्दै हुनुहुन्थ्यो त्यो अन्यको नागरिकता पनि क्लेम गर्न जाँदाखेरि चाहिँ अहिले चाहिँ नदिँदो रहेछ भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
जस्तो एउटा चाहिँ राज्यको नीतिगत तहमा समुदायको उपस्थिति पनि रह्यो होइन। अब अहिले हेर्ने हो भने 753वटा पालिकामा हेर्ने हो भने पनि समुदायको उपस्थिति शून्य नै छ। अब हुन त एकजना ट्रान्सम्यान हुनुहुन्छ, तर उहाँले अहिले तपाईँले भने जस्तै महिलाको नाममा नै उहाँलाई समावेश गरिएको छ। अब त्यसलाई अब हामीले कुन हिसाबले हेर्ने भन्ने कुरा। सो एउटा चाहिँ अब यो ठ्याक्कै राज्यको नीतिगत तहमा हुन त धारा 18ले समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा समावेश गरिनेछ भन्ने त्यो कुराहरू समावेश गरे तापनि अब प्र्याक्टिकल्ली हेर्ने हो भने त अहिले पनि शून्य नै रहेको छ। अब अलिकति चाहिँ अब आउने आगामी चुनावको पनि अलिकति प्रसङ्गहरू जोडौँ। कतिको इन्ट्रेस्ट छ तपाईँलाई राजनीतिमा?
मलाई राजनीतिमा चाहिँ त्यति साह्रो त होइन, तर केही हदसम्म चाहिँ एकदम धेरै इन्ट्रेस्ट चाहिँ थियो। किनभने मेरो पारिवारिक पृष्ठभूमि पनि मेरो बाबा शिक्षक भए तापनि उहाँले खुलेर राजनीति चाहिँ गर्न मिल्दैन, तर कहीँ कतै त्यो वातावरणमा चाहिँ म हुर्किएँ जहाँ चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति पोलिटिकल कुरामा चाहिँ अलिकति दखल राख्ने खालको भएको भएर चाहिँ बच्चैबाट अलिकति त्यो बुवाको गुण पनि सरेको होला, अलिकति एक्टिभ चाहिँ थिएँ, के भइरहेको छ होइन। चुनावको बेला माहौलहरूले चाहिँ एकदमै धेरै त्यो रमाइलो चाहिँ लाग्ने के। अनि त्यो भएको भएर चाहिँ म प्लस टूमा पनि अनि मैले अझै नेपाल ल क्याम्पसमा ब्याचलर्स गर्दाखेरि एकदम मजाले यो विद्यार्थी सङ्गठनसँग जोडिएर काम पनि गरेँ। र काम गर्दै जाँदाखेरि जति सहज महिला र पुरुष भनेर चिनाउने मेरो साथीहरूलाई थियो त्यति मलाई कतै पनि थिएन होइन। किन भन्दाखेरि एउटा त मेरो लिगल नामकै कारणले मैले एकदम धेरै च्यालेन्जेसहरू हुन्थ्यो होइन। अनि यो सोबिउको चुनावमा अथवा त्यही अनि त्यो विद्यार्थी सङ्गठनको पनि आफ्नै भित्र कमिटी हुन्छ, त्यसमा पनि महिलाको रूपमा बस्नुपर्ने होइन, महिला साथी भनेर सम्बोधन हुनुपर्दाखेरि प्लस चुनावमा उठ्छु भन्दा पनि तिमी महिलाकै कोटामा उठ न भन्दाखेरि चाहिँ त्यो सिट चाहिँ मलाई रिजर्भ गर्न मन नलाग्ने कि त्यो मसँग बिलङ्स नै गर्दैन, कि त मलाई कम्युनिटी LGBTIQ+ community भनेर एउटा कोटा देऊ, होइन भने म महिलाको सक्दिनँ भनेर धेरैचोटि छोडेर हिँड्नु परेको छ। अनि सोबिउको चुनावमा पनि त्यस्तै खालको कुराहरू भएको थियो। अनि यो जुन अधिवेशनहरू हुन्छ त्यति बेला पनि एकदमै धेरै फाइट गरेँ, साथीहरूले पनि साथ दिनुभएको थियो, कलेजको साथीहरूले। त्यो त पुरै देशैभरको क्याम्पसहरूबाट हुने भएको भएर मेरो साथीहरूको मात्र आवाज पुगेन भनौँ न, धेरै कुराहरू चाहिँ उठाएका थियौँ पहिला, तर पनि अन्तिममा चाहिँ होइन तिमीले महिलाकै देऊ, तिम्रो सिट फिक्स छ भन्ने कुरा गर्नुभयो। त्यो मलाई लिनै मन लागेन कि, किनभने त्यो मेरो लागि होइन भन्ने थियो। त्यो भएको भएर मैले चाहिँ त्यत्रो योगदान दिँदा दिँदै पनि होइन त्यो विद्यार्थी सङ्गठनमा होइन त्यो एउटा सिटको लागि होइन, त्यो आफूलाई चाहिँ म जो हो त्यो भनेर मलाई सिट देऊ भन्ने त्यो नपाउँदाखेरि चाहिँ एकदम धेरै दुःखद होइन, निराशा चाहिँ हुन्थ्यो। र अहिले पनि चुनावको माहौल छ, फागुन 21 गते जेनजी आन्दोलन पछिको जुन किसिमको एउटा माहौल बनेको छ त्यसमा चाहिँ पक्कै पनि कति धेरै साथीहरू चाहिँ उठ्छु नै भनेर पार्टी प्रवेश पनि गर्नुभएको छ। मलाई पनि मन छ होइन, कसैले प्रस्ताव गर्यो भने त्यो भोलि बिहान हुन पनि सक्ला।
तर पनि कसरी समेट्न सक्छ भन्ने कुरा होइन, अहिलेको प्रधानमन्त्रीले चाहिँ के हदसम्म अलिकति इन्क्लुजिभिटी त्यो उहाँले आफ्नो पोस्ट गर्दाखेरि पनि सामाजिक सञ्जालमा अलिकति LGBTIQ+ कम्युनिटीलाई पनि समेटेको देखिन्छ झन्डाहरू पनि। तर यति हुँदा हुँदै पनि अब के हुन्छ भनेर त हेर्नै बाँकी छ। तर जति सोचेका छौँ, जसरी उहाँहरूलाई चाहिँ उहाँहरूले क्लेम गरेको सिट चाहिँ पाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ एकदमै धेरै दुविधा छ। होपफुली उहाँले जुन कोटा क्लेम गरेर जानुहुन्छ अथवा उहाँलाई जुन हुन्छ नि कोटामा सहज लाग्छ अथवा महिला पुरुष त्यो अनुसारको चाहिँ राज्यले अथवा त्यो दलले, राजनीतिक दलले चाहिँ उहाँलाई प्रदान गरोस् भन्ने चाहिँ आशा छ।
एउटा चाहिँ जस्तो तपाईँले भने जस्तै अब आफ्नो नागरिकताको लिगल डकुमेन्टको बेसिसमा अब कतिजनालाई चेन्ज गर्न मन लागेको हुन्छ। अब अहिले तपाईँले भन्नुभयो अन्य भन्ने नागरिकता दिन्थ्यो, अहिले त्यो नागरिकता पनि लिन पाएको अवस्था छैन होइन। सो त्यो हुँदाखेरि चाहिँ जस्तो फोर्सफुल्ली के तपाईँलाई अब फिमेलकोमा उठ्नु मनै छैन त जबरजस्ती त्यो गर्न मिल्दैन। तर एउटा चाहिँ जस्तो अब पोलिटिकल पार्टीहरूले पनि बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूको भातृ सङ्गठन भनेको महिला र पुरुषका लागि मात्र होइनन्। इभन पोलिटिकल पार्टीमा पनि महिला र पुरुष भन्ने मात्र शब्दहरूले चाहिँ इनफ गर्दैन। जस्तो हाम्रो समुदायलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन संविधानले नै व्याख्या गरिसकेका छ होइन, हाम्रो समुदायको बारेमा स्पष्ट रूपमा विभिन्न धाराहरूमा सम्बोधन गरिसकेको त्यो कुराहरूलाई चाहिँ अब अहिले पनि पोलिटिकल पार्टीको विधानमा हेर्ने हो भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय समावेश हुँदैन। सो अब अहिले धमाधम पार्टीहरूले महाधिवेशन गर्ने तयारी पनि गरिरहनु भएको छ, कसैको भइसकेको छ, कोही तयारीमा हुनुहुन्छ। सो यो अवस्थामा चाहिँ उहाँहरूको पनि विधान संशोधन चाहिँ एकदमै धेरै आवश्यकता छ। जबसम्म चाहिँ पोलिटिकल पार्टीले आफ्नो विधानमा संशोधन नगरिकन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भन्ने शब्दहरू समावेश गर्न सक्नुहुन्न, तबसम्म हाम्रो समुदायको व्यक्तिहरू त्यही महिला र पुरुषै भनेर उभिनुपर्ने बाध्यता, उठिनु पर्ने या अब कतिजना उठ्छु भन्दाखेरि पनि अब त्यो कोटाहरू नपाउने, अनि त्यसपछि कतिजनालाई जबरजस्ती उठ कि उठ भनेर त्यो लगाइदिने। सो त्यसले चाहिँ जस्तो अब हाम्रो राजनीतिक अधिकारलाई पनि खुम्चाइएको चाहिँ छ होइन। जस्तो अब तपाईँको पनि इच्छा छ पार्टी प्रवेश गर्ने, मिलेसम्म चुनावमा लड्ने इच्छा पनि होला होइन। अब राज्यको नीतिगत तहमा समावेश गर्नका लागि त यो किसिमको ढोकाहरू त खोलिदिनु पर्यो नि त। समावेशिताको कुरा गर्ने अनि त्यसपछि कोठाभित्र बसेर समावेशिताको कुरा गर्ने, कोठा बाहिर गइसकेपछि को हो त्यो समावेशिता, के हो त्यो भन्ने जस्ता वाक्यहरू, व्यवहारहरूले त हाम्रो समुदाय त हिजो पनि त्यही ठाउँमा, आज पनि त्यही ठाउँमा र भोलि पनि त्यही ठाउँमा मात्र रहन्छ र एउटा भोट हाल्ने भोट ब्याङ्कको रूपमा मात्र रहन्छौँ। सो अब यसमा चाहिँ तपाईँलाई लागेको चाहिँ पोलिटिकल पार्टीहरूले या भनौँ तिनका भातृ सङ्गठनहरूले चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ एड्रेस गर्नुपर्छ ताकि हाम्रो समुदायको उपस्थितिहरूलाई पनि चाहिँ पूर्ण रूपमा चाहिँ सुनिश्चित गर्न सकियोस्?
अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो जुन परिवेशमा चाहिँ राजनीतिक भन्ने बित्तिकै एकदम झोले प्रवृत्ति पछिल्लो समय देखिएको, विविध समस्याहरू छन् होइन, व्यक्तिगत समस्याहरूदेखि लिएर सामाजिक समस्याहरू धेरै छन्, तर उनीहरूलाई त्यसको बारेमा धेरै थाहा छैन होइन। राजनीतिक अथवा नेता भन्ने बित्तिकै चाहिँ भाषण छाँट्ने, अलि ठुलो आवाज बोल्ने होइन,
दुई चारजना मान्छेहरू वरिपरि घुमाउने,
त्यो नै परिवेश भयो होइन। समाजमा के छ त व्यथितिहरू, तिनीहरूको विरुद्ध लड्नुपर्ने हो नि त खासमा त। उनीहरू त सोसियल हिरोजहरू हुनुपर्ने, एउटा रोल मोडल हुनुपर्ने हो, तर त्यो चाहिँ छैन। र यो कुरा गरिराख्दाखेरि चाहिँ मैले पनि यो विद्यार्थी सङ्गठनसँग जोडिँदाखेरि क्याम्पसमा देखेको धेरै यङ साथीहरूलाई पनि यो कम्युनिटीको बारेमा होइन, यो इन्टरसेक्सनल विषय बारेमा त्यति धेरै उहाँहरू अवेर हुनुहुन्न। त्यही पुरानै प्रवृत्ति, भाषण गर्ने, विद्यार्थीहरूको हक सुनिश्चित गर्छौँ भन्ने होइन, विद्यार्थीहरूलाई स्कलरसिप दिन्छौँ भन्ने त्यहीसम्म छ। तर भित्री समस्याहरू के छ त विद्यार्थीहरूको अथवा आम जनताहरूको समस्या के हो, के हो गर्नुपर्ने कुराहरू भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो इस्युजको बारेमा चाहिँ त्यति धेरै थाहा छैन। र अर्को कुरा भनेको उहाँहरूको कुनै पनि पार्टीको विधानमा चाहिँ हाम्रो तपाईँले अघि पनि भन्नुभयो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा उहाँले समेट्नु नै भएको छैन।
अनुभवहरू मसँग पनि अलिअलि यो यौन तथा प्रजनन स्वास्थ्यमा काम गर्ने, मेन स्ट्रिममा काम गर्ने विभिन्न निकायहरू छन्। सो उहाँहरूलाई यौन तथा प्रजनन स्वास्थ्यको बारेमा सोध्यो भने के भन्छ, प्रेग्नेन्सी, अनि त्यसपछि कन्ट्रासेप्टिभ, अनि त्यसपछि मदरहुडका विभिन्न प्रोग्रामका कार्यक्रमहरू छन्। सो यति मात्र सोच्नुहुन्छ क्या।
जस्तो हाम्रै समुदायको पनि यौन तथा प्रजनन स्वास्थ्यको कुरा गर्ने हो भने उहाँहरूले यो विषयमा जानकारी नै छैन। जस्तो अब सुरक्षित मातृत्वको कुरा गरिरहँदाखेरि फर्टिलिटी काउन्सिलिङ कतिको इम्पोर्टेन्ट छ, विशेष गरी हाम्रो समुदायको लागि, होइन? अनि जस्तो अब सेफर सेक्स टेक्नोलोजीका कुराहरू छन्, अनि त्यो बाहेकका अरू कुराहरू जस्तो, होइन, अब पार्टनरसिप, इन्टिमेट पार्टनर भाइलेन्स पनि हुन्छ, त्यो पनि एउटा चाहिँ एसआरएचआरभित्र पर्छ। यो कुराहरूको बारेमा पनि अझ जानकारीहरू छैन क्या। I think 18 कि 19मा हामीले यो डिग्निफाइड मेन्सुरेसन डेलाई पारेर एउटा कोट राखेका थियौँ कि, अनि हाम्रो अध्यक्ष लक्ष्मीजीकै उसमा, अनि उहाँले लेख्नुभएको त्यो कोटमा चाहिँ सबै महिला महिनावारी हुँदैनन्, कुनै कुनै पुरुषहरू पनि महिनावारी हुन्छन् भन्ने त्यो कोट राख्दाखेरि त्यहाँ मुनि कमेन्टहरू क्या, म्यानहरू चाहिँ सबैजनाले राख्नुभएको कोट चाहिँ, ओइ केटा मान्छे पनि पिरियड हुन्छ अरे, त कहिले पिरियड भएछ भनेर त्यो क्या पुरा टन्ट हानेर, होइन, त्यस्तो कमेन्टहरू लेखिदिनु भएको। अनि पछि हामीले त्यहाँ लेखिदियौँ, सबै महिला भनेको transgender women, birth sign a male, तर उहाँहरू चाहिँ चाहेर पनि महिनावारी हुनलाई सकिन्न भन्ने कुरा। अर्को चाहिँ बर्थ साइन अ फिमेल, जसले मेल आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरू पिरियड हुन्छ भन्दाखेरि अनि त्यसपछि कुनै पनि कमेन्टहरू नै भएन क्या। सो ल्याक अफ अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि पनि कतिपय मान्छेहरूलाई थाहा छैन क्या। जस्तो तपाईँले भन्नुभयो, महिनावारी भइसकिसकेपछि डिस्पोजेबलको कुराहरू आउँछ, क्राइसिसमा कसरी लिइरहेको छ भन्ने कुराहरू, होइन, किशोरी र महिलाहरूलाई मात्र प्याडको कुराहरू हुन्छ, अनि ट्रान्सम्यान खोइ त भन्ने कुराहरू। सो यो महिनावारीका विषयवस्तु, यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू, जुन यो विषयवस्तुमा काम गर्नेहरूलाई चाहिँ तपाईँहरू के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि जति पनि महिनावारी सम्बन्धमा अथवा भनौँ न एसआरएचआर रिलेटेड काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति फराकिलो तरिकाले हेर्न आवश्यक छ, होइन। महिला बालिकाहरू मात्र महिनावारी हुँदैनन्, एसआरएचआर राइट्स उहाँहरूको लागि मात्र होइन, हाम्रो लागि पनि एकदम आवश्यक छ। र हाम्रो चाहिँ एसआरएचआर रिलेटेड आवश्यकताहरू, होइन, निड्सहरू चाहिँ एड्रेस नहुँदाखेरि, होइन, एक्सेसिबल नहुँदाखेरि एकदम धेरै त्यो कुराले मेन्टल्ली पनि गाह्रो भइरहेको हुन्छ कि। अनि जस्तो समाजमा चाहिँ महिला मात्र महिनावारी हुन्छन् भन्ने कुराले गर्दाखेरि ट्रान्स पुरुषहरूले चाहिँ आफ्नो त्यो जुन बायोलोजिकल कुराहरू छ, महिनावारी त बायोलोजिकल प्रोसेस हो नि, त्यसलाई चाहिँ स्वीकार गर्न नसक्ने, सेल्फ एक्सेप्टेन्स नहुने। यदि यो सोसाइटीले चाहिँ महिनावारी महिला मात्र होइन, पाठेघर र युटेरस लिएका व्यक्तिहरू जो चाहिँ ट्रान्सम्यान हो त्यसरी भन्थ्यो भने, त्यो कुरा स्वीकार हुन्थ्यो भने हामी एकदम सहज रूपमा आफ्नो महिनावारीलाई स्वीकार्न सक्थ्यौँ, होइन। महिनावारीलाई त यत्तिकै पनि समाजले चाहिँ लाजको विषयले हेरिरहेको छ। अब संविधानले अथवा यो ऐनहरू जुन एसआरएचआर एक्ट छ 2075, त्यसले पनि महिलाको मात्र विषय हो भनेर भन्दाखेरि चाहिँ ट्रान्स पुरुषहरूलाई एकदमै धेरै गाह्रो भइरहेको छ। अब महिनावारीको समयमा कति धेरै ट्रान्स साथीहरूलाई चाहिँ क्राम्प्सहरू आउने, गाह्रो हुने, पेट दुख्ने भइरहेको हुन्छ, तर उहाँहरू चाहिँ त्यो त्यति धेरै गाह्रो हुँदाखेरि पनि हस्पिटल्समा गएर सेवा लिन सक्नुहुन्न कि कतै मलाई विभेद हुन्छ कि त्यो मान्छेले जहाँ म गइरहेको छु गाइनोकोलोजिस्ट उसले कस्तो दृष्टिकोणले हेर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। र महिनावारीको कुरालाई चाहिँ एकदमै धेरै मेन स्ट्रिममा पनि ल्याइन्छ। धेरै सङ्घ संस्थाहरू अथवा भनौँ न अभियानकर्ताहरू चाहिँ यसमा लागि पर्नुभएको छ, तर उहाँले चाहिँ केवल महिला र बालिकाको विषयलाई मात्र जोड्दाखेरि चाहिँ हाम्रो कुराहरू चाहिँ एकदम धेरै ओझेलमा परिरहेको छ र धेरै अधिकारकर्मीहरूलाई पनि।
पक्कै पनि, किनभने यो एडभोकेसी, मानसिकता र व्यवहार परिवर्तन गर्ने भनेको चाहिँ धेरै लामो सङ्घर्षपछि नै हो। अनि कस्तो खुसी पनि लाग्छ तपाईँहरू जस्तो युवाहरू यसरी अगाडि आएर समुदायको विषयवस्तुहरूमा यसरी खुल्ला रूपमा व्यक्त गर्ने अनि मान्छेहरूलाई यो विषयमा जानकारी गराएको देख्दाखेरि एकदम खुसी पनि लाग्छ। र अझ पनि कतिजना समुदायको साथीहरू हुनुहुन्छ जसले अझ खुलेर बोल्न सक्ने अवस्था अहिले पनि भएको छैन। र अन्तिममा जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जाँदा जाँदै हामीलाई हेरेर बस्ने जो पनि हुनुहुन्छ, समुदायको साथी, फ्यामिली हुन सक्यो, सरकारवाला निकायहरू हुन सक्यो, विभिन्न व्यक्तिहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म चाहिँ के फ्यामिली अथवा हाम्रो जुन राज्य छ त्यसलाई अथवा हेर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि तपाईँको वरपर हामी जस्तो, होइन, हाम्रो समुदायको व्यक्तिहरू भेटिन सक्नुहुन्छ, होइन। त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ बुझ्ने प्रयास गरौँ, होइन। उहाँहरू पनि यही भनौँ न, यही सोसाइटीमा एक्जिस्ट गर्नुहुन्छ, कुनै फरक किसिमको व्यक्तिहरू होइन। जसरी तपाईँले महिला पुरुष साथीहरूलाई ट्रिट गर्नुहुन्छ, त्यसरी नै गर्नुहोस्। तपाईँको त्यो सानो पोजिटिभ बिहेभियरले पनि उहाँहरूलाई एकदम धेरै खुसी मिल्न सक्छ कि। त्यो भएको भएर चाहिँ हामीलाई चाहिँ दया भन्दा पनि अलिकति माया, होइन, सिम्प्याथेटिक वे भन्दा पनि एम्प्याथेटिक वेबाट हेर्नुभयो भने चाहिँ एकदमै खुसी लाग्छ हामीलाई पनि। र राज्यले चाहिँ के गर्न आवश्यक छ भन्दाखेरि हाम्रो राज्यले चाहिँ जुन तरिकाले हेरिरहेको छ, एकदम ठुलो ठुलो समस्याहरूलाई मात्र एड्रेस गर्न खोजिरहेको हुन्छ। त्यो समस्याभित्र पनि अथवा भनौँ न एउटा युथलाई काम गरिरहेको छ भने त्यो युथभित्र पनि कति धेरै डाइभर्सिटीहरू छ त, त्यो डाइभर्सिटीलाई चाहिँ देखेर बुझेर, होइन, त्यसलाई अँगाल्ने चाहिँ प्रयास गर्नुपर्छ। र हामी पनि यहीँ देशकै नागरिक हौँ, होइन, तर पनि हामीलाई अनागरिक बनाइरहेको छ। र हाम्रो समाजमा चाहिँ जुन बाइनरी सिस्टम छ, जुन लेबल लगाएर हेरिन्छ, त्यसरी चाहिँ नहेरौँ, होइन। यो महिला र पुरुष भनेर जति पनि परिभाषाहरू छ, त्योभन्दा बियोन्ड भएर चाहिँ त्यो बाहेकका व्यक्तिहरू पनि छन् र त्यो व्यक्तिहरूलाई पनि सम्मान गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला र स्वीकार गरिदिनु होला, यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि जुन उद्देश्य लिएर चाहिँ लको जुन एजुकेसन दिइरहनु भएको छ, सो त्यसलाई चाहिँ पछि गएर तपाईँको जुन योजना छ त्यहाँसम्म सफलता मिलोस् भन्ने पूर्ण कामना पनि गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु आफ्नो यो अमूल्य समय दिनुभएकोमा।
हस्, हजुरलाई पनि मलाई लागेका केही शब्दहरू अथवा आफ्नो अनुभवहरू सेयर गर्नको लागि यो प्लेटफर्म दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, पक्कै पनि समनजीले भने जस्तै गरेर एउटा ट्रान्सम्यानलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा आफ्नो व्यक्तिगत अनुभव र संस्थागत रूपमा काम गरिरहँदाखेरि, विशेष गरी महिनावारीको कुराहरू हामीले गरिरहँदाखेरि महिला महिनावारी भन्दा पनि व्यक्ति महिनावारी भन्ने विषय चाहिँ बुझ्नु र बुझाउनु एकदमै धेरै आवश्यकता पनि रहेको छ। सो महिला महिनावारी भनिरहँदाखेरि सबै महिला महिनावारी हुँदैनन् भन्ने कुराहरू पनि हामीले बुझ्नु पर्दछ, जसमा ट्रान्सजेन्डर वुमेनहरू उहाँहरू महिनावारी हुनुहुन्न र कोही पुरुषहरू महिनावारी हुनुहुन्छ, जस्तो ट्रान्सजेन्डर म्यान जो जन्मदाखेरि महिलाको चाहिँ शारीरिक बनावट लिएर जन्मिनु भएको हुन्छ। सो उहाँहरू पनि प्रत्येक महिना महिनावारी हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र मनन पनि गर्नु एकदमै धेरै आवश्यकता छ। र आगामी चुनावको लागि पनि विभिन्न पोलिटिकल पार्टीहरू या उहाँहरूको भातृ सङ्गठनहरूले पनि हामीलाई हेरिरहनु भएको छ भने समुदायको अपेक्षा र समुदायको इच्छा राजनीतिमा पनि छ भन्ने कुराहरू यहाँहरूले देख्नु भइसकेको छ। आशा गर्छु यो संवादबाट यहाँहरूको राजनीतिक दलमा पनि केही न केही किसिमको समुदायप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन र कुनै लक्षित कुनै चाहिँ कोटा प्रणालीहरू पनि आउने छ भन्ने विश्वास पनि लिएका छौँ। र आजको यो हाम्रो संवादलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।